अतिथि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यू समक्ष आज दीक्षित भई जाने प्रशिक्षार्थीहरूलाई शुभकामना मन्तव्य साथै निर्देशन सम्बोधनका लागि सादर अनुरोध गर्दछु।
प्रहरी निरीक्षक आधारभूत तालिम 1182 को समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अतिथिका रूपमा आमन्त्रित विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, सुरक्षा सम्बद्ध संगठनका उच्च अधिकारी, दीक्षित भएसँगै राष्ट्र सेवामा प्रवेश गर्न लाग्नुभएका प्रहरी निरीक्षक र उहाँहरूका अभिभावकज्यूहरू, यो विशिष्ट समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागतसहित अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सदर प्रहरी तालिम केन्द्रको रूपमा 2013 सालमा स्थापना भई 2049मा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा स्तरोन्नति भएको यस संस्थाले राष्ट्र र राष्ट्रवासीको सेवामा समर्पित योग्य र सक्षम प्रहरी जनशक्ति उत्पादन गर्दै आएको बेहोरा हामी सबैलाई विदितै छ। नेपाल प्रहरीलाई सक्षम, सुदृढ र जनमैत्री सुरक्षा संगठनका रूपमा विकास तथा विस्तार गर्न, प्रहरी कर्मचारीको व्यावसायिकता र वृत्ति विकासमा टेवा दिन तथा प्रतिकूल परिस्थितिमा पनि राष्ट्रप्रतिको सेवा भावलाई दृढ बनाइराख्न यस प्रतिष्ठानले निर्वाह गरेको भूमिकाको उच्च प्रशंसा गर्दछु। यस प्रतिष्ठानले 2062 सालबाट प्रहरी निरीक्षक आधारभूत तालिममा त्रिभुवन विश्वविद्यालयसँगको सम्बन्धनमा Post Graduate Diploma in Police Sciences PGDPS कार्यक्रम समावेश गर्न थालेको र आजसम्म 1096 प्रहरी निरीक्षकले यस उपाधि प्राप्त गरेको तथ्याङ्कले पनि नेपाल प्रहरीको व्यावसायिकता विस्तार सकारात्मक रहेको पुष्टि गर्दछ र प्रष्ट गर्दछ। सुरक्षा फौजमा रहेर देशको सेवा गर्ने अवसर सबैलाई प्राप्त हुँदैन, तर अनेकौं चुनौती पन्छ्याउँदै आफूलाई योग्य प्रमाणित गरेर तपाईहरूले राष्ट्र सेवाको ऐतिहासिक अवसर प्राप्त गर्नुभएको छ। तालिमका दौरान प्राप्त सैद्धान्तिक र व्यावहारिक ज्ञानका साथ दृढ आत्मविश्वास र उच्च उत्साह बोकेर यहाँहरू कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। राष्ट्रले गरेको लगानी र दिएको जिम्मेवारीप्रति आत्मबोध गर्दै यहाँहरूले इमान्दार र व्यावसायिक भएर जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र कार्य सफलताको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति, योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा संगठनको प्रतिबद्धता ख्याल गरेर यहाँहरूले नागरिक मैत्री सेवा दिनुहुनेमा म विश्वस्त छु। तालिम अवधिभर कडा अनुशासनमा बाँधिएका प्रहरी कर्मचारीले कार्यक्षेत्रमा पुगे लगत्तै कहिलेकाहीँ बेलगाम भएर संगठनकै प्रतिष्ठामा आँच आउने गतिविधि गरेका केही उदाहरणहरू यहाँहरूले बुझ्नु भएकै छ। सधैँ जनलेखा परीक्षण र उपल्लो नेतृत्वको निगरानीमा हुनुहुने तपाईहरूबाट गैर व्यावसायिक आचरण भए त्यसप्रति तत्काल निर्मम हुन म सबैलाई यसै अवसरमा संगठनको नेतृत्वलाई निर्देशन गर्न चाहन्छु। जनअपेक्षा विपरीतका गतिविधि र संगठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य हुने छैन। संगठनको यो लामो इतिहासको रक्षा गर्ने अभिभारा तपाईहरूको काँधमा आएको कुरा स्मरण गराउन चाहन्छु। आर्थिक र पदीय उन्नतिका लागि परिवारले पनि बेला बेलामा दिने दबाव र प्रभावमा पनि प्रहरी कर्मचारी गैर व्यावसायिक क्रियाकलापमा लागेका केही उदाहरणहरू छन्। भर्खरै सेवा प्रवेश गर्दै रहनुभएका प्रहरी अधिकृतका अभिभावक एवं परिवारका सदस्यहरू उपस्थित हुनुभएको यो मौकामा म उहाँहरूलाई त्यस्तो दबाव र प्रभाव नदिन तथा आफ्ना सन्तान, दाजुभाइ, दिदीबहिनीहरूलाई सधैँ कर्तव्य र जिम्मेवारी निर्वाहमा उत्प्रेरित गरिरहन आग्रह गर्न चाहन्छु र नेपाल प्रहरीको शिर, देशको शिर सधैँ उच्च राख्ने कुरामा प्रेरित गरिदिनु हुन सम्पूर्ण परिवारजनमा विनम्र आग्रह समेत गर्न चाहन्छु। प्रहरी कर्मचारीको वृत्त विकासलाई न्यायसङ्गत र सेवा सुविधालाई समयानुकूल बनाउन तथा सरुवा बढुवालाई स्वचालित प्रणाली अटोमेसनमा लैजान गर्नुपर्ने नीतिगत सुधार र परिमार्जनमा सरकारले उच्च प्राथमिकता दिएको छ। सीमित स्रोत साधनमा असीमित काम गर्नुपर्ने परिस्थितिलाई यहाँहरूले बुझ्नु भएकै छ, मनन गर्नुभएकै छ।
नीतिगत, कानुनी, व्यावसायिक र व्यावहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध छ। अन्त्यमा दीक्षित सबै प्रहरी अधिकारीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना अभिव्यक्त गर्दछु। यहाँहरूले दृढ सङ्कल्प र उच्च मनोबलका साथ कर्तव्य निर्वाह गरेर नेपाल प्रहरीको गौरव अभिवृद्धिमा योगदान दिनुहुनेछ भन्ने कुरामा विश्वास लिँदै बिदा चाहन्छु। जय नेपाल।
धन्यवाद। हामी यस दीक्षान्त समारोहको मुख्य चरणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार यस प्रहरी निरीक्षक आधारभूत तालिम 1 182औं तथा PGTPS 13औं समूहको तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ।
कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मिति 2076 साल चैत्र 2 गते प्रहरी निरीक्षक आधारभूत तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई उत्प्रेरित एवं प्रोत्साहन गर्ने उद्देश्यले प्रहरी निरीक्षक आधारभूत तालिममा सर्वप्रथम हुने प्रशिक्षार्थी प्रहरी निरीक्षकलाई स्वर्गीय कुलानन्द विद्या सर्वप्रथम पुरस्कार नगद तथा कदरपत्र प्रदान गर्न पाल्पा जिल्ला रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 निवासी अवकाशप्राप्त गभर्नर डाक्टर श्री चिरञ्जीवी नेपाल र इन्जिनियर श्री आनन्द नेपालज्यूको व्यक्तिगत तर्फबाट आफ्ना स्वर्गीय बुबा कुलानन्द ठाकुर नेपालको नाउँमा 5 लाख धनराशिको स्वर्गीय कुलानन्द स्मृति अक्षय कोष खडा गरिएको थियो। स्वर्गीय कुलानन्द ठाकुर 2020 सालमा सञ्चालन भएको प्रहरी निरीक्षक आधारभूत तालिम तेस्रो समूहमा सर्वप्रथम हुनुभएको थियो भने अमेरिकाबाट काउन्टर इन्टेलिजेन्स तालिम गर्ने पहिलो प्रहरी अधिकृत हुनुहुन्थ्यो।
अब कार्यक्रम अनुसार यस प्रहरी निरीक्षक आधारभूत तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन यस गरिमामय दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूमा सादर अनुरोध गर्दछु। यसैगरी सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार। प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार पिता अमर सिंह नेपाली र माता गीता नेपालीको कोखबाट विक्रम सम्वत 2052 सालमा दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा जन्मिनुभएका पवन कुमार परियारले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। साथै उहाँ यस तालिमको कवाज प्रथम समेत हुन सफल हुनुभएको छ।
यसैगरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक सगुन।